यी सही नीतिहरू सही छन् र म मान्य सदस्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रा नीतिहरू सही छन्, ढुक्कले सही छन् भन्ने कुरामा ढुक्कले अगाडि बढ्नुभयो हुन्छ, ढुक्कका साथ अगाडि बढ्नुभयो हुन्छ। अघि नै मैले सुरुमै भने विपक्षी भएपछि जे भए पनि विरोध गर्नुपर्छ भन्ने लागेको छ। कुनै एउटा बुँदाको पनि विपक्षले समर्थन गर्ने छैन, केहीको पनि समर्थन गर्दैन, किनभने विपक्षी हो। त्यसकारण विपक्षले भनेका कुरामा कुनै सत्यता छ कि भनेर धेरै घोत्लिनु पर्ने पनि अवस्था हुँदैन, किनभने सत्य भए पनि विरोध गर्ने हो, असत्य भए पनि विरोध गर्ने हो। असत्य हामीले लेखेकै छैनौँ, जति विरोध गर्ने सत्यको विरोध गर्ने हो। सही कुराको विरोध गर्न उहाँहरू बाध्य हुनुहुन्छ यति बेला, जुन उहाँहरूका निम्ति पनि भविष्यमा उहाँहरूका खुदका बोलाइहरू पनि उहाँहरूका निम्ति नराम्रा रेकर्डको रूपमा रहनेछन्। सही कुराको विरोध गरेको रेकर्ड उहाँहरूका नाममा भविष्यसम्मका लागि कायम रहनेछ। त्यो संसदीय रेकर्ड हो। हिस्ट्रीमा अहिले बेलायती संसदका पुराना सयौँ वर्ष अगाडिका रेकर्डहरू पनि अहिले कसले के के बोलेको थियो भन्ने कुराका रेकर्ड अहिले पनि छन्, हाम्रो संसदमा पनि रेकर्डहरू रहन्छ। त्यसो भएर व्यक्ति व्यक्तिसँग पनि ती रेकर्डहरू रहन्छ बोलेका कुराहरू, र हाम्रो पुस्ताभन्दा पछिसम्म पनि ती कुराहरू रेकर्डमा रहन्छन्। र त्यति बेला मैले त यस प्रसङ्गमा भनेको थिएँ, यसो अर्थमा भनेको थिएँ, म प्रतिपक्षमा भएको हुनाले त्यसरी बोलेको थिएँ, हुन त त्यो कुरा होइन थियो, तर यस्तो थियो भन्न हामी बाँकी रहेका हुँदैनौँ। हामी बितिसकेका हुन्छौँ, बोलेका कुरा चाहिँ जिउँदै हुन्छ। त्यसकारण ती जिउँदा कुराहरूको जवाफ फेरि करेक्सन गरेर दिन इतिहासमा मौका हुँदैन। जसले गलत बोल्छ, त्यही भएर मैले पार्लियामेन्टमा गलत बोल्नेहरूको पनि रेकर्डबाट यी शब्दहरू हटाऊ भनेर चाहिँ हामी माग गर्छौँ। त्यो जरुरी नै छैन। खराब बोल्यो भनेदेखि उसले इतिहासमै जिम्मा लिनुपर्छ। दर सन्तानले हेर्छन् कि हाम्रा पुर्खाले, हाम्रो वंशको फलानु यति पुस्ता अगाडिको पुर्खाले के बोलेको रहेछ भनेर संसदबाट रेकर्ड खोज्दा अश्लील गाली गलौज, मुख छाडेको, नाति पनाति खनाति जनातिले के भन्ला, यस्तो पो बोलेको छ त हाम्रो जिजु बाजेले त यस्तो पो बोल्या रहेछ भनेर, क्या तालका बुढा रहेछन्, क्या तालका बुढी रहेछन् भनेर भन्छन्। त्यसो भएर हाम्रो कतिपय मान्यहरूको उमेर अहिले सानै हुनसक्छ नि, तर त्यति बेला भन्नेहरूले ए बुढाहरू त खत्तमै, बुढीहरू खत्तमै रहेछन् भन्न सक्छन्। त्यसकारण हामीले भाषा शैलीमा चिप्लिनु हुँदैन, सही कुराको पक्ष दृढताका साथ लिन छोड्नु हुँदैन। यी कुरा हामीले बुझ्नुपर्छ र तत्काल पनि खण्डन गर्दै जानुपर्ने हुन्छ। किन जनतामा भ्रम पार्न उनीहरूले यो किन झुट बोलिराखेका छन्, किन झुट बोल्छन्, किन झुटा आरोप र लान्छनाहरू लगाउँछन् भने जनतामा अन्यल सिर्जना गर्न, भ्रम फिजाउनकै लागि गर्छन्। अनेक प्रकारका भन्छन्। एउटाले अर्काको समर्थन गर्छ, अर्काले अर्काको समर्थन गर्छ, एउटाले बाहिर बोल्छ त्यसको समर्थन भित्र बोल्छ, ठिक भन्नुभयो, सत्ता पक्षकै मान्यले ठिक भन्नुभयो, अस्ति बोलेको सुनियो ठिक भन्नुभयो भनेर भित्र गएर अर्कोले बोल्छ। त्यो किन भन्दा भ्रम फिजाउनका लागि प्रमाणको रूपमा अर्कोले बोलेको कुरालाई अगाडि सार्दैछ। आफू जिम्मेवार पनि हुन परेन, जिम्मेवार त्यो मान्छे हुन्छ जसले बोलेको छ। त्यसो भएर हामीलाई पनि गलत ठाउँमा अरूले उद्धरण गर्न नपाओस्, सही ठाउँमा मात्रै उद्धरण गर्न पाओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। अब आज हामी नीति कार्यक्रमको सन्दर्भमा छलफल गर्दैछौँ। मैले यसको अलिकति थ्रस्ट मात्रै, यसको जग के हो, यसको आधार के हो, यसको ओरिएन्टेसन के हो, त्यसमा मात्रै मैले केही भने। हाम्रो अध्ययन राम्रो हुनुपर्दछ, हाम्रो प्रस्तुति स्पष्ट र दृढ हुनुपर्दछ, सुदृढ हुनुपर्दछ।
त्यस कुरामा मान्यज्यूहरूको ध्यान जानेछ। मान्यज्यूहरूले बोल्दा कुनै चिप्लिने खालको कुरा नहोस्, स्ट्रङ स्पष्ट कुरा होस् र लर्‍याङतर्‍याङ कुरा गर्नुको कुनै अर्थ छैन। कतिपय मान्छेले पपुलिस्ट तरिकाले बोल्छन्, पपुलिस्ट तरिकाले बोलेर हुँदैन। म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो संसदीय दलभित्र वैचारिक एकरूपता छ, अत्यन्तै महत्त्वपूर्ण कुरा हो, वैचारिक एकरूपता छ। हामी एउटा विचारमा छौँ, कहीँ कुनै पार्टीमा पनि त्यो छैन। कुनै कुनै पार्टीले त्यस्तो देखाउँछन् त्यहाँ, त्यो चाहिँ उनीहरूको कला हो, एउटा अनुशासनको पक्ष त्यो हो, तर उनीहरूभित्र वैचारिक एकरूपता चाहिँ छैन। तर हाम्रो पार्टीमा वैचारिक एकरूपता छ। अर्को हाम्रो पार्टीभित्र बोल्ने, चल्ने, व्यवहार गर्ने कुरामा अनुशासन छ र अनुशासनको मर्यादाको पालना गरेर हाम्रो संसदीय दल चलेको छ। यो धेरै खुसीको कुरा हो। कोही यता फर्केर बोलेको छ, कोही उता फर्केर बोलेको छ, कहिले एक थोक भनेको छ, कहिले अर्को थोक भनेको छ, त्यस्तो हुँदैन। एउटा धारमा हाम्रो संसदीय दल गएको छ र हाम्रो संसदीय दल आकारको हिसाबले मात्रै ठुलो होइन, विचार, शैली, तरिका र यसको सुदृढपन, स्पष्टता र सुदृढता, त्यसले पनि यो ठुलो छ, बलियो छ, ग्रेट छ। यो ग्रेटनेसलाई तल खस्न, तल झर्न अथवा कुनै प्रकारको यहाँनिर कमी भयो भन्ने हुन दिनु हुँदैन।